नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। अन्तर्राष्ट्रिय योग सम्मेलन 2082 दाङको बेलझुन्डीमा हुन थालेको छ र यसको उद्देश्य र महत्त्वका विषयमा आज हामी छलफल र बहस गर्दैछौँ। यसका लागि अन्तर्राष्ट्रिय योग सम्मेलन 2082 को मूल कार्य समितिका संयोजक प्राध्यापक डाक्टर सुधन कुमार पौडेल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद उपेन्द्रजी, मलाई निम्त्याएर अन्तर्राष्ट्रिय योग सम्मेलन ग्लोबल योगा समिट 2082 को सन्दर्भमा केही विचारहरू व्यक्त गर्ने अवसर दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्दछु।
अब सबैभन्दा पहिला त यहाँलाई यो संस्कृत विश्वविद्यालयको कार्यकारिणी परिषदले अनुसन्धान केन्द्रको कार्यकारी निर्देशकमा आगामी कार्यकालका लागि यहाँलाई नियुक्ति गरेको छ। यहाँलाई बधाई पनि छ।
धन्यवाद, धन्यवाद।
अब हामी विषयमा प्रवेश गरौँ होइन। खास गरी यो अन्तर्राष्ट्रिय सम्मेलन दाङको बेलझुन्डीमा, त्यो पनि संस्कृत विश्वविद्यालयमा गर्नुको उद्देश्य के हो?
हजुर, धेरै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा विश्वविद्यालय भनेर भनेको शैक्षिक कार्यक्रमहरू, यस्ता सभा सम्मेलनहरू र प्राज्ञिक बहसहरू, प्राज्ञिक विमर्शहरू सञ्चालन गर्नकै लागि स्थापना भएको संस्था हो। त्यसकारणले गर्दाखेरि नेपाल संस्कृत विश्वविद्यालय नेपालको एउटा मात्रै संस्कृत विश्वविद्यालय र योग भनेर भनेको चाहिँ हाम्रो पौरस्त्य संस्कृतिको एउटा महत्त्वपूर्ण धारा, षड्दर्शन मध्येको एउटा महत्त्वपूर्ण दर्शन। अब त्यो दर्शनको सन्दर्भमा छलफल चलाउने, त्यसको बारेमा विमर्श गर्ने, त्यसलाई अहिलेको सन्दर्भमा आधुनिक जमानामा भनौँ अहिलेको युगमा योगको सान्दर्भिकता के छ भनेर त्यसको खोजी गर्ने, त्यसको अनुसन्धान गर्ने, त्यसको बारेमा जनतालाई सुसूचित गर्ने काम गर्ने भनेर भनेको विश्वविद्यालयले नै हो। त्यसकारण यो काम स्वाभाविक रूपमा नेपाल संस्कृत विश्वविद्यालयले गर्नु पर्थ्यो र त्यही काम, त्यही कर्तव्यलाई हामीले अहिले पुरा गर्न खोजिरहेका छौँ। र यो हामीले अन्यत्र पनि गर्न सक्थ्यौँ। विश्वविद्यालय भनेर भनेको कुनै दाङको मात्रै भनेर भन्ने पनि हुँदैन। यो अब कि नेपालको संस्कृत विश्वविद्यालय भनेर भनेपछि यसले त संसारभरि नै काम पनि गर्न सक्छ। अब हामीले यो कार्यक्रम काठमाडौँमा पनि गर्न सक्थ्यौँ, अथवा पूर्वतिर धरानमा गर्न सक्थ्यौँ, अथवा जनकपुरमा गर्न सक्थ्यौँ, अथवा पश्चिममा महेन्द्रनगरमा गर्न सक्थ्यौँ, धनगढीमा गर्न सक्थ्यौँ, अथवा पहाडतिर पनि गर्न सक्थ्यौँ, जहाँ पनि हामी गर्न सक्थ्यौँ। तर हामीलाई के भने अलिकति दाङलाई पनि चिनाउनु पर्नेछ। दाङ भनेर भनेको अब यति सुन्दर उपत्यका छ दाङ। वास्तवमा दाङ जस्तो राम्रो ठाउँ नेपालमा निकै कम ठाउँहरू छन्, छँदै छैनन् त नभनौँ, तर यो अत्यन्त राम्रो ठाउँ छ। चारैतिर पहाडले घेरिएको यति सस्य श्यामला भूमि, अत्यन्त उर्वर भूमि, हरियालीले व्याप्त भूमि, त्यसपछि आएर अत्यन्त संस्कृति प्रेमी, संस्कृतिनिष्ठ जनताहरू भएको, आफ्नो धर्म संस्कृतिलाई अत्यन्त माया गर्ने जनताहरू भएको त्यस्तो ठाउँ यो दाङ भनेर भनेको। उहाँहरूले यो संस्कृत विश्वविद्यालय स्थापना गर्नको लागि दगाली जनताको धेरै ठुलो पसिना, त्याग, तपस्या, उहाँहरूको समर्पण यसमा के अरे गाँसिएको छ। त्यस कारणले गर्दाखेरि यो हामीले जुन अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछौँ, यो भनेर भनेको दाङलाई चिनाउने, हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले जसले संस्कृत विश्वविद्यालय स्थापनाको लागि, दाङमा धर्म संस्कृतिको विकासको लागि जसले अनवरत रूपमा त्याग तपस्याहरू गर्दै आउनुभएको छ, उहाँहरूप्रतिको सम्मानको लागि पनि हामीले दाङमा यो कार्यक्रम गर्न लागेका हौँ। र यो संस्कृत विश्वविद्यालयले गर्नु यसको के त भनेर भन्दाखेरि एउटा शैक्षिक आवश्यकता पनि हो र एउटा प्राज्ञिक आवश्यकता पनि हो र यो गर्नु जरुरी छ भनेर भन्ने हामीलाई लाग्छ र त्यसकारण यो कार्यक्रम हामीले गर्न खोजेका हौँ।
अब यसको समन्वयको लागि त हामीले छलफल त गर्नु पर्यो। यहाँ दाङमै गर्नको लागि त यसको अन्तर्राष्ट्रिय स्तरमै छलफल भयो होला नि, होइन?
एकदमै। अब यो अन्तर्राष्ट्रिय सम्मेलन भएको नाताले अन्तर्राष्ट्रिय सरोकारवालाहरूको यसमा सहभागिता जरुरी छ। किनभने हामीले कस्तो योजना बनाएका छौँ भने यो सम्मेलनमा झन्डै 50वटा देशबाट 200 भन्दा बढी 200 देखि 500 सम्म प्रतिनिधिहरू सहभागी हुने हाम्रो के अरे सहभागी गराउने हाम्रो योजना छ र त्यो अनुसार विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा यसको बारेमा कुराकानी भइरहेको छ र विशेष गरी अमेरिकाको योग हिन्दू युनिभर्सिटी, योगा युनिभर्सिटी छ, त्यो युनिभर्सिटीसँग पनि हाम्रो सहकार्य छ यो सन्दर्भमा। त्यसै गरी भारतका विभिन्न युनिभर्सिटीहरूसँग सहकार्य छ अनि योग सम्बन्धी काम गर्ने विभिन्न धार्मिक, आध्यात्मिक र शैक्षिक संस्थाहरूसँग सहकार्य छ। त्यसकारणले गर्दाखेरि यो एउटा अन्तर्राष्ट्रिय नेटवर्कसँग, त्यो सञ्जालसँग जोडिएर गरेको काम हो। त्यसकारण यो एउटा सामूहिक प्रयत्न हो भनेर भन्ने म यहाँलाई निवेदन गर्छु।
अब यहाँसँग सहकार्य गर्नेहरू यसको लागि पनि यहाँहरूले आह्वान गर्नुभएको छ होला होइन, एक्लै त सम्भव छैन होला, यसको लागि तयारी के भइराखेको छ?
छैन। यो यसको लागि यस्तो छ, यसको लागि हामीले दुई किसिमको, एकातिर देशभित्रकै सहकार्यको लागि तयारी गरिरहेछौँ हामीले, अब त्यसको लागि प्रयास गरिरहेछौँ र त्यसको लागि एक खालको फोरम पनि हामीले बनाइरहेछौँ छलफलको लागि। र अर्को कुरा अन्तर्राष्ट्रिय सहकार्यको लागि पनि हामीले त्यसै किसिमको वातावरण हामीले निर्माण गरिरहेछौँ। जस्तो यसको अन्तर्राष्ट्रिय समन्वयकर्ताको रूपमा डाक्टर भोलानाथ योगी हुनुहुन्छ, उहाँ सहसंयोजक पनि हो, उहाँ हिन्दू विद्यापीठको प्राचार्य हुनुहुन्छ र दाङको अत्यन्त आदरणीय व्यक्तित्व हुनुहुन्छ र धार्मिक आध्यात्मिक अभियन्ता पनि हुनुहुन्छ। हामी सबैले जानेकै हो, लामो समयदेखि दाङलाई चिनाउनको लागि, दाङको धार्मिक अभियानलाई गति दिनको लागि उहाँ अनवरत रूपमा लागिरहनु भएको छ र उहाँले अन्तर्राष्ट्रिय समन्वयकर्ताको रूपमा बाहिरका सङ्घ संस्थाहरूलाई, बाहिरका विश्वविद्यालयहरूलाई, बाहिरका प्राज्ञिक व्यक्तित्वहरूलाई, धर्मगुरुहरूलाई यसमा जोड्नको लागि प्रयास गरिरहनु भएको छ र अहिले पनि उहाँ ब्राजिलमा जानुभएको छ। ब्राजिलमा त्यहाँ पनि एउटा सम्मेलन चलिरहेको छ, त्यहाँ गएर पनि यसको प्रचार प्रसार गरिरहनु भएको छ। योभन्दा अगाडि भारतमा गएर प्रचार गर्नुभयो। त्यसै गरी चिन्तामणि योगी, उहाँको भाइ चिन्तामणि योगी हुनुहुन्छ, डाक्टर चिन्तामणि योगी, अब हामी सबैले चिनेकै व्यक्तित्व हुनुहुन्छ। उहाँले पनि यसको लागि पर्याप्त पहलहरू गरिरहनु भएको छ, प्रचारहरू गरिरहनु भएको छ। वास्तवमा उहाँहरूले यसको लागि ठुलो मूल प्रेरणा भनेर, स्रोत भनेर भनेको उहाँहरू नै हो। उहाँहरूले गरौँ भनेर के अरे आँट दिएको हुनाले नै हामी अगाडि बढेका हौँ र उहाँहरूकै हौसलामा, उहाँहरूकै प्रेरणामा मैले पनि के अरे त उहाँ यो यसको नेतृत्व लिने, यसको संयोजन गर्ने आँट गरेको हुँ र विश्वविद्यालयलाई पनि त्यसबाट के अरे हौसला मिलेको छ भनेर भन्ने मलाई लाग्छ। त्यसकारण यसको लागि अन्तर्राष्ट्रिय र राष्ट्रिय दुवै रूपमा पर्याप्त हामीले सहकार्यको लागि वातावरण निर्माण गरिरहेका छौँ र हामीले सबैलाई आह्वान पनि गरिरहेका छौँ। जस्तो यसको नेपाल संस्कृत विश्वविद्यालय त यसको आयोजक हो, सहआयोजकका रूपमा यसमा पतञ्जलि योग समिति लुम्बिनी प्रदेश सहआयोजकको रूपमा रहेको छ। त्यसैगरी नेपाल महर्षि वैदिक फाउन्डेसन अर्को सहआयोजकको रूपमा रहेको छ। त्यसैगरी हामीले हाम्रो विश्वविद्यालयसँग भनौँ पौरस्त्य, धर्म, संस्कृति, हाम्रो अध्यात्म, हाम्रा मूल्य मान्यताहरूलाई जगेर्ना गर्ने उद्देश्य राखेका जुन संस्थाहरू छन् त्यस्ता संस्थाहरूलाई आर्थिक रूपमा पनि योगदान दिने गरी, खास गरी 10 लाख रुपियाँ आर्थिक योगदान गर्ने गरी सहआयोजक बन्नको लागि हामीले आमन्त्रण पनि गरेका छौँ र त्यसमा कतिपय संस्थासँग कुराकानी पनि चलिरहेको छ र सहआयोजकहरू थपिन सक्ने सम्भावना पनि छ। यसरी राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै दुवै रूपमै यो कार्यक्रम एक प्रकारको व्यापक तयारीका साथ सुरु भइरहेको छ,
अब यसको सहभागिताको कुरा होला, आर्थिक खर्चको व्यवस्थापनको कुरा पनि होला होइन, यो विषय सफल भइराखेको छ।
भइरहेछ।
लगभग हामीले कति अनुमान गरेका छौँ?
हामीले यसमा झन्डै 1.5 करोड खर्च हुने हामीले अनुमान गरेका छौँ र यसमा विश्वविद्यालयको पनि केही आंशिक योगदान रहन्छ र धेरैजसो योगदान चाहिँ स्थानीय जनताहरू, दगाली जनताहरूको रहन्छ। त्यसैगरी लुम्बिनी प्रदेशका जुन पतञ्जलि योग समितिसँग आबद्ध जुन सदस्यहरू हुनुहुन्छ उहाँहरूको रहन्छ। जस्तै पतञ्जलि योग समितिको लुम्बिनी प्रदेशमा मात्रै 1400वटा सेन्टरहरू छन्। 1400वटा सेन्टरको सदस्यहरूसम्म यो सन्देश पुगेको छ। उहाँहरू अत्यन्त उत्साहित हुनुहुन्छ यो कार्यक्रमलाई सफल बनाउनको लागि। यो दाङको मात्रै कुरा पनि भएन, किनभने यो त देशकै कुरा भयो नि त। यो त किनभने एउटा विश्वविद्यालयले गर्ने कुरा हो। त्यसकारण नेपाललाई चिनाउने अनि विश्वविद्यालयलाई चिनाउने, दाङलाई चिनाउने र दगाली जनताको सभ्यता, संस्कार, उनीहरूको संस्कृतिलाई चिनाउने कुरा हो। त्यसकारणले गर्दा यसमा लुम्बिनी प्रदेशका पतञ्जलि योग समितिसँग सम्बद्ध सबैको अत्यन्त चासो, अत्यन्त सक्रियता र उहाँहरूको यसमा सद्भाव छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले यसको लागि आर्थिक स्रोत जुटाउने, जिन्सी सामानहरू जुटाउने प्रयासहरू गरिरहनु भएको छ र मलाई लाग्छ यसले राम्रो परिणाम दिन्छ भनेर भन्ने मलाई लाग्छ।
अब मान्छेहरूको एउटा बुझाइ योग भनेको सामान्य रूपमा लिने गरेको पाइन्छ। योग भनेको शारीरिक र मानसिक रूपमा गरिने जो फिजिकल छ, जो अहिले अभ्यासहरू भइराखेका छन्, यसलाई मात्र लिने गर्छ। यसको अलिक गहिरो सम्बन्ध के छ? यसको धार्मिक सांस्कृतिक महत्व पनि होला
होइन, योग भनेर भनेको त खासमा फिजिकल अभ्यास भनेर भनेको योगको एउटा सामान्य साह्रै साह्रै सङ्कुचित एकदम सानो सानो सङ्कुचित पक्ष मात्रै हो।
भनेको पहिलो खुट्किलो।
त्यो त अलिकति आसनसँग सम्बन्धित कुरा मात्रै हो है। योगमा त के हुन्छ भने यम हुन्छ, नियम हुन्छ, यम नियम आसन हुन्छ, प्राणायाम हुन्छ, प्रत्याहार हुन्छ, धारणा हुन्छ, ध्यान हुन्छ, समाधि हुन्छ। योगका आठवटा अङ्गहरू भनेर भन्ने अब के अरे हजुरको पातञ्जल योग सूत्रमा यसको वर्णन गरिएको छ। अब योग भनेर भनेको के हो त भनेर भन्दाखेरि योगश्चित्तवृत्ति निरोध भनेर भन्छ। चित्तवृत्तिहरूको निरोध गर्नु। चित्तवृत्तिहरूको निरोध भनेर भनेको हाम्रो चित्तवृत्ति भनेर भनेको के भनेर भन्दा चित्त भनेर भनेको हाम्रो मनको भित्री भाग हैन, जसमा जुन चेतनसँग, चेतन तत्त्वसँग सम्बन्धित हुन्छ, हाम्रो चेतनासँग सम्बन्धित हुन्छ, त्यो मनको भित्री भागलाई चित्त भनेर भन्छ, चेतनासँग सम्बन्धित। मन त अवचेतन पनि छ हैन, तर चेतनासँग सम्बन्धित हाम्रो के अरे जुन भित्री भाग छ त्यो चित्त हो। त्यो चित्त के गर्छ त भनेर भन्दाखेरि सधैँभरि चञ्चल हुन्छ, अत्यन्त चञ्चल हुन्छ। त्यो कहिले पनि स्थिर भएर बस्दैन, त्यो यता र उता भड्किरहन्छ। त्यो अत्यन्त हामी के अरे आँखा चिम्म गरेपछि पनि हाम्रो चित्त अन्तै पुग्या हुन्छ। हामीले के अरे आँखा चिम्म गरेका हुन्छौँ, तर हामीले बाहिरको दृश्य त केही देखेका हुँदैनौँ, तर के त भनेर भन्दाखेरि चित्तले अनेक दृश्यहरूमा त्यो भ्रमण गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि जहिलेसम्म त्यो चित्त चञ्चल भइरहन्छ तहिलेसम्म ईश्वर प्राप्ति हुँदैन। चित्तलाई ईश्वर प्राप्ति गर्नको लागि चित्तलाई बसमा राख्नुपर्छ, चित्तलाई स्थिर गराउनुपर्छ। अब योगले के त भनेर भन्दाखेरि योगको मुख्य उद्देश्य भनेर भनेको, मुख्य लक्ष्य भनेर भनेको ईश्वर प्राप्ति हो। त्यसकारण योगलाई तपाईँको सेश्वर सांख्य पनि भनेर भन्छ कि हैन। सांख्य दर्शनका अरू सबै कुराहरू यसले मान्छ। सांख्य दर्शनको भन्दा बढी यसमा के छ त भनेर भन्दाखेरि ईश्वर तत्त्व पछि थपियो। सांख्य दर्शनमा ईश्वर तत्त्व थपेपछि योग हुन्छ है। योगले चाहिँ ईश्वरलाई मान्छ। त्यसकारणले गर्दाखेरि परब्रह्म परमेश्वरको प्राप्ति हैन, त्यो प्राप्त गर्नको लागि तपाईँको के अरे मान्छेलाई तयार गर्नु, मान्छेलाई तपाईँको त्यसको लागि दीक्षित गर्नु अथवा त्यतातिर अभिमुख तुल्याउनु के त भनेर भन्दाखेरि योगको लक्ष्य हो। त्यसकारण अब त्यो प्राप्ति गर्नको लागि सबभन्दा पहिलो के हुनु पर्यो त भनेर भन्दाखेरि चित्त स्थिर गराउनु पर्यो। चित्तलाई आफ्नो बसमा राख्न सक्ने, चित्तलाई लगाममा राख्न सक्ने के अरे तपाईँको के अरे क्षमता मान्छेमा निर्माण हुनु पर्यो र मात्रै के हुन्छ त भनेर भन्दाखेरि धारणा हुन्छ हैन, र ध्यान हुन्छ। अब त्यसपछि ध्यान भइसकेपछि बल्ल समाधिको अवस्थामा पुग्न सकिन्छ अथवा मान्छेको मुक्ति हुन्छ अथवा मान्छे मोक्ष अवस्थामा पुग्न सक्छ। ऊ जस्तो पनि हुन सक्छ त्यो अवस्थामा पुग्दाखेरि। अब त्यो कुरा त अहिलेको सन्दर्भमा त अब त्यति धेरै कुराहरू गरेर अहिलेको मान्छे त्यस्तो के अरे तपाईँको समाधि अवस्थामै पुग्ने किसिमको त अब सामान्य रूपमा छैन होइन। हामी गृहस्थीहरू अब त्यसको लागि त धेरै ठुलो साधना गर्नुपर्छ होइन। अब त्यसमा यम नियमहरूदेखि लिएर होइन, यम भनेर भनेको तपाईँको त्यस किसिमको भावनाहरू होइन, नियमहरू भनेर भनेको आहार विहारदेखि का कुराहरू होइन, सबैमा शुद्धिकरण गर्दै बाहिरी आत्मिक भित्र पनि बाहिर शरीरमा पनि शुद्धि, भित्रको तपाईँको आत्मामा पनि शुद्धि होइन, त्यसलाई पखाल्दै पखाल्दै धुँदै धुँदै होइन, प्रक्षालित गर्दै यसलाई निर्मल बनाउँदै बल्ल तपाईँको के त भनेर भन्दाखेरि धारणा ध्यान समाधि हुन्छ होइन। हो त्यो चाहिँ योगको लक्ष्य हो। अब अहिलेको मान्छेलाई त्यो सबै कुराहरू गर्न सम्भव पनि छैन, त्यतातिर लाग्नै सक्दैन मान्छे, किनभने फुर्सदै छैन मान्छेमा। अब कुनै कुनै योगीहरू त्यतातिर लाग्न पनि सक्छन्, सारा संसारदेखि विरक्त भएका होइन, यो संसार भनेर भनेको केही पनि होइन भनेर सबै कुरा छोडेर होइन, त्यो ईश्वरीय चिन्तनमै आफूलाई लिप्त गर्ने त्यतितिर मात्रै अभिमुख भएका योगीहरू पनि छन्, नभएका होइनन्। तिनीहरू हुँदै भएनन् भने त यो संसारै चल्दैन होइन। तिनकै आडमा, तिनकै सत्तामा भनौँ होइन, तिनकै साधनामा यो संसार चलिरहेछ। त्यसकारण त्यस्ता मान्छे पनि छन्। अब तिनीहरूको लागि योगको चर्चा गर्नु पनि पर्दैन, किन त भनेर भन्दाखेरि उनीहरूलाई थाहा छ, सबै कुरा थाहा छ उनीहरूलाई होइन। अब उनीहरूलाई हामीले यस्तो सम्मेलन गरेर सिकाउनु पनि पर्दैन।
अब तर हामीले किन गर्न खोज्यौँ त भनेर भन्दाखेरि अहिलेको मान्छेलाई कमसेकम अहिलेको जुन व्यस्त जीवन छ, तनावग्रस्त जीवन छ, अहिलेको जुन भागदौडको जिन्दगी छ, अहिलेको जुन आफैलाई हराइरहेको, आफैलाई खोजिरहेको जिन्दगी छ, यो जिन्दगीमा योगले के त भनेर भन्दाखेरि मान्छेलाई आफूलाई बुझ्नलाई सहयोग गर्छ। योगले तनावग्रस्त जीवनलाई एउटा आनन्दमय बनाउनको लागि सहयोग गर्छ, मान्छेलाई सन्तुलित बनाउनको लागि सहयोग गर्छ। मान्छेले अहिले सन्तुलित जीवन खोजिरहेको छ, मान्छे भड्किरहेको छ, मान्छे त्यो भड्किरहेको मान्छेलाई सही बाटोमा ल्याउनको लागि सहयोग गर्छ। यस कुराको लागि अहिलेको मान्छेलाई यो उपयोगी छ अत्यन्त। वास्तवमा अहिले मान्छेलाई कतिपयले नजानेर पनि यतातिर यो योगमा यस्तो यस्तो कुराहरू छ भनेर भन्ने कुरा थाहा नपाएर पनि के त भनेर भन्दाखेरि उनीहरूको जीवनमा एक प्रकारको अशान्ति छाइरहेको छ, पारिवारिक विखण्डनहरू भइरहेको छ, समाजमा तपाईँको कलहहरू, अशान्तिहरू, झगडाहरू बढिरहेको छ, द्वन्द्वहरू बढिरहेको छ। यिनी कुराहरू कम गर्नको लागि यस्ता सम्मेलनहरूमा हुने योगको चर्चाले हैन, यसबारेका जानकारीहरूले, यसमा गरिने प्रदर्शनहरूले, यसमा दिइने शिक्षाहरूले काम गर्छ भनेर भन्ने हामीलाई लाग्छ। किनभने मान्छे यतातिर लागेकै छैन, यतातिर यो संसार यो पाटोतिर हेरेकै छैन मान्छेले, हैन। त्यसकारण यो पाटोतिर पनि फर्कोस् मान्छे। यो पाटो वास्तविक पाटो भनेर भनेको यो हो, जीवनलाई सन्तुलित बनाउन। जीवन भनेर भने त कला हो नि त। जीवन भने कला जानिएन, बाँच्न जानिएन भने यो जीवन अत्यन्त दुष्कर हुन्छ, बाँच्न जानियो भने यो जीवन अत्यन्त सुन्दर पनि हुन्छ। त्यस कारणले गर्दाखेरि जीवन बाँच्न सिकाउने कसले हो त भनेर भन्दाखेरि हामीले हो, योगले हो। त्यसकारण त्यो सिकाउनको लागि हामीले प्रयास गरेको हो भनेर भन्ने मलाई लाग्छ।
अब यो योगको विषयमा जति यसको मानवको जनजीवनमा जति फैलिँदै गइराखेको छ त्यति समर्पण भाव अलिक कम छ भन्न मिल्छ कि मिल्दैन?
अब त्यो त
भनेको मैले अझ भन्नु खोजेको के भन्दाखेरि मान्छेको आहार विहार विचारमा परिवर्तन नै हुन सकेन कि। मैले अघि भने शारीरिक स्वास्थ्यको लागि त मानिसहरूले गर्ने फिजिकल त भयो, त्यो बाहेकको त्योभन्दा माथि मान्छे उक्लिनै सकेन कि। हामी समाधि त त्यो धेरै पर कुरा भइसक्यो, तर पनि हामी बिचो बिचो भागमा अथवा हाम्रो आनी बानीमा चेन्ज गर्न सकिन्छ कि?
होइन, यस्तो छ। अब त्यो के हुन्छ भने अब एकैचोटि सबै कुरा परिवर्तन हुँदैन। अब मान्छेले पनि के हो भने अनुभवबाट सिक्ने हो, मान्छेले आफ्नो अनुभवबाट र पुर्खाको अनुभवबाट, आफ्ना अग्रजहरूको अनुभवबाट पनि सिक्छ मान्छेले। अब हाम्रो के भइदियो भने नि, अब हामी नेपालीहरू भनौँ, अब यो भनौँ खास गरी दक्षिण एसियाको मान्छेहरू, हामी अलिकति गरिबीमा बाँच्यौँ पहिले, हामीमा अभाव रह्यो। त्यसकारणले अभाव रहिसकेपछि हामीलाई के लाग्यो त भनेर भन्दाखेरि अब अलिकति पैसा कमाएपछि, धन सम्पत्ति जोडेपछि होइन हामीलाई सुख हुन्छ कि भनेर भन्ने त्यस किसिमको मृगतृष्णा हाम्रो मनमा रह्यो त्यो एउटा संस्कारको रूपमा। त्यसकारण हामी भागदौडमा कमाउनमै हाम्रो के अरे प्रवृत्ति रह्यो र त्यो कमाएपछि सुख हुन्छ, आनन्द हुन्छ भनेर भन्नेतिर हामी लाग्यौँ। अब हुन पनि अब के अरे आर्थिक रूपमा समृद्ध भएपछि आनन्द पनि हुन्छ, सुख पनि हुन्छ, त्यो एउटा पाटो होला। तर त्यसले विभिन्न विकृति पनि ल्याउँदो रहेछ भनेर भन्ने कुरा मान्छेले अब महसुस गर्न थालेको छ है। आर्थिक समृद्धिले सुख सँगसँगै, अब बाहिरी सुख सँगसँगै भनौँ, बाहिरी भौतिक सुख सुविधा सँगसँगै त्यसले मनलाई चाहिँ फेरि के त भनेर भन्दाखेरि अशान्त बनाउँदो रहेछ। फेरि पारिवारिक विखण्डहरू, त्यसबाट उत्पन्न हुने विकृतिहरूले फेरि मन अशान्त हुँदो रहेछ, मान्छे एक्लो हुँदो रहेछ भनेर भन्ने पनि मान्छेले अनुभव गर्दै गएको छ। त्यस कारणले गर्दाखेरि अहिले भर्खरै त परिवर्तन नहोला, तर बिस्तारै बिस्तारै मान्छेले के बुझ्दै जानेछ त भनेर भन्दाखेरि होइन रहेछ, यो आर्थिक सम्पन्नता मात्रै, बाहिरी आनन्द मात्रै, बाहिरी सुख भौतिक सुख सुविधा मात्रैले मान्छेलाई सुख दिँदो रहन्छ, वास्तविक सुख दिँदो रहन्छ। वास्तविक सुख भने त यिनी दुवै कुराको सन्तुलनमा पो हुँदो रहेछ त। बाहिरी सुख सुविधा पनि चाहियो र सँगसँगै मान्छे संयमित पनि हुनु पर्यो, मान्छे सहिष्णु पनि हुनु पर्यो, मान्छे द्वन्द्वरहित पनि हुनु पर्यो, मान्छे ईर्ष्यारहित पनि हुनु पर्यो, मान्छे प्रेमी पनि हुनु पर्यो, मान्छे मानवतावादी पनि हुनु पर्यो। यिनी सबै भइसकेपछि बल्ल पो सुख हुँदो रहेछ भनेर भन्ने कुरा मान्छेले क्रमशः बुझ्दै जान्छ। र त्यो बुझाउनको लागि यस्तो योग सम्बन्धी जुन कार्यक्रमहरू छन्, यस्ता हामीले गर्न खोजेका जस्ता कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू उपयोगी हुन्छन् र तिनी भइरहेका पनि छन् वास्तवमा अहिले। किनभने अब सर्वत्र एक प्रकारले योगको लहर पनि छाएको छ। पश्चिमा देशहरू त यसतिर आकर्षित पनि भइरहेका छन्। अब यहाँहरूले पनि विभिन्न सञ्चार, तपाईँहरूलाई मैले भन्नै पर्दैन होइन, किनभने सञ्चार माध्यमहरूबाट नै सबै कुरा थाहा हुने हो। अब पश्चिमी देशका मान्छेहरू अहिले अशान्त छन् होइन, उनीहरूमा के अरे तपाईँको अब बन्दुक बोकेर हिँड्ने, अब के अरे एकै ठाउँमा गएर के अरे आम नरसंहार गरिदिने होइन, आवेशमा आएर त्यत्तिकै कारण बिना नै अब के अरे तपाईँको हत्या गरिदिने मान्छेको, त्यस्ता किसिमका प्रवृत्तिहरू मान्छेमा एक प्रकारको सनक भनौँ होइन, त्यस्तो प्रवृत्तिहरू देखा परिरहेछ। त्यस कारणले गर्दाखेरि त्यसले के भइरहेछ त भने ओहो यस्तो खालि भौतिक कुराले मात्रै हुँदो रहन्छ, मान्छेलाई अलिकति केही आत्मिक कुराहरू उसभित्रको मानवीय प्रवृत्तिहरूलाई पनि सँगसँगै बढाएर लैजानुपर्ने आवश्यकता रहेछ। र त्यो बढाउने काम कसले गर्छ त भनेर भन्दाखेरि पूर्वीय दर्शनले, र पूर्वीय दर्शनमा पनि विशेष गरी योगले गर्छ भनेर भन्ने कुरा हामीले बुझाउन खोजेको।
भनेको आध्यात्मिक विकास हुन आवश्यक छ।
आध्यात्मिक विकास नभए त मान्छे नै हुँदैन नि। मान्छे हुनको लागि मान्छे हुनु भनेकै, मान्छेको पहिचान भनेकै आध्यात्मिक विकास हो। अध्यात्म भने के हो त भनेर भन्दाखेरि सहिष्णुता हो। यो भनेर भनेको मानवता हो। अध्यात्म भनेर भनेको प्रेम हो। यो भनेर भनेको के हो त भनेर भन्दाखेरि मान्छेको मूलभूत भावना हो। मान्छे जो हो नि, वास्तवमा मान्छे जे हो त्यो हुनु नै अध्यात्म हो। त्यस कारणले गर्दाखेरि मान्छे त जङ्गली त होइन, अध्यात्म भएन भने त मान्छे जङ्गली भइहाल्छ। क्रमशः जति जति आध्यात्मिक हुँदै गयो त्यति त्यति मान्छे सभ्य हुन्छ। मान्छेलाई सभ्य बनाउने भनेकै अध्यात्मले हो, मान्छेलाई उन्नत बनाउने भनेकै अध्यात्मले हो, मान्छेलाई मान्छे बनाउने भनेकै अध्यात्मले हो। अध्यात्म भनेर भनेको उसभित्रको मानवीय प्रवृत्ति हो।
तर अहिलेको वर्तमान युगको मानव उतातिर जानै चाहन्न
होइन, त्यति साह्रै निराशा पनि छैन। मान्छेले अब मैले भने नि अगाडि
भनेको यस्तै योगाहरू, यस्तै छलफल, यस्तै चाहिने बहसले नै मान्छेलाई यतातिर डोर्याउने हो भन्नु खोज्नु
डोराउँछ र मान्छे बिस्तारै होइन, समय लाग्ला, तर के भनेपछि मान्छे यतातिर आउँछ नै आउँछ, किनभने आइ पनि रहेको छ मान्छे, हामीले त्यो देखिरहेछौँ नि त। अब हिजोका जुन भनौँ हाम्रा सम्बन्धहरू थिए, हाम्रा सम्बन्धमा जुन किसिमको न्यानोपन थियो, आत्मीयता थियो, प्रेम थियो, तिनीहरू नहुँदाखेरिको जुन रिक्तता हो त्यो मान्छेले महसुस गर्न थालेको छ। हाम्रा परिवारको महत्त्वको बारेमा, पति पत्नीको सम्बन्धको महत्त्वको बारेमा मान्छेले बुझ्न थालेको छ। यी सबै कुराहरू के त भनेर भन्दाखेरि हाम्रो गृहस्थ जीवनका आध्यात्मिक पक्षहरू नै हुन्। त्यसले गर्दाखेरि यतातिर आउँछ मान्छे, हामी त्यति साह्रै निराश पनि नहौँ, राम्रो छ,
भनेको आधुनिक जीवनशैलीमा यसको बहुत महत्त्व छ होइन?
एकदमै महत्त्व छ। यो आधुनिक जीवनशैलीलाई मैले अगाडि पनि भने, सन्तुलित बनाउनको लागि, मान्छेलाई दीर्घजीवी बनाउनको लागि, हँसमुख बनाउनको लागि, आनन्दमय बनाउनको लागि र मान्छेलाई जीवनको वास्तविक तपाईँको अर्थ दिनको लागि होइन, जीवनको वास्तविक अर्थ अनुभव गराउनको लागि योग र यसको शिक्षा अत्यन्त जरुरी छ। यो गर्नै पर्छ।
यो नभइकन मानव समुदायमा एकअर्का बीचको सम्बन्ध, भाइचारा सम्बन्ध कायम हुन सक्दैन।
हुन सक्दैन र हाम्रो परम्परालाई, हाम्रो संस्कृतिलाई जीवन्त राख्नको लागि पनि यो जरुरी छ।
अब यसको लागि कसको भूमिका के हुनुपर्छ? यो त एउटा मात्र त सम्भावना छैन, सबैले गर्नुपर्ने होला।
हो। अब यो अब भन्नाले हाम्रो योगको प्रवर्धनको लागि त अब एकातिर त विश्वविद्यालयहरू जस्ता संस्थाहरू पनि क्रियाशील हुनु पर्यो। अब यिनीहरूले पनि यसको बारेमा अध्ययन अनुसन्धानहरू गर्नु पर्यो। अर्को कुरा अब हाम्रो समुदायमा पनि विभिन्न किसिमका योग सम्बन्धी अभ्यासहरू छन्, जस्तै थारू समुदायमा केही अभ्यासहरू छन्, मगर समुदायमा केही अभ्यासहरू छन्, अब यहाँका अरू के अरे दलित समुदायमा केही अभ्यासहरू होलान् होइन। ती अभ्यासहरूलाई उजागर गर्नु पर्यो र तिनको महत्त्वलाई हामीले के अरे बुझाउनु पर्यो उनीहरूलाई, किनभने बिर्सिन लागेका छन्, तिनी लोप हुन लागेका छन्। ती ज्ञान सम्पदाहरू हुन्, तिनीहरू ज्ञानका स्रोतहरू हुन्। तिनलाई किन भनेपछि पुर्खाहरूले त्यत्तिकै गरेका होइनन्, उनीहरू कति नजानेर गरेका होइनन्, त्यसभित्र केही रहस्य छ, त्यो रहस्यहरूलाई उजागर गरिदिनु पर्यो र आगामी पुस्ताको लागि त्यसलाई संरक्षण गरेर राखिदिनु पर्यो। अब त्यस कारणले गर्दाखेरि यसमा सबैको भूमिका छ। एकातिर विश्वविद्यालयको भूमिका छ, अर्कोतिर जनताहरूको पनि भूमिका छ, अर्कोतिर धार्मिक अभियन्ताहरूको भूमिका छ, अर्कोतिर पत्रकारहरू भनौँ सूचना सञ्चार माध्यमहरूको भूमिका छ, अर्कोतिर अब यहाँका नेताहरू भनौँ अब के अरे जो समाजका अगुवाहरू छन् उनीहरूको भूमिका छ। त्यसकारण यसमा सबैको भूमिका छ। र एउटा त यो योगलाई प्रवर्धन गर्ने सन्दर्भको भूमिकाको कुरा गरेँ मैले। अर्को कुरा अहिले जो हामीले गर्न लागेको योग सम्मेलनको सन्दर्भमा पनि सबैको भूमिका अपेक्षित छ। मैले अगाडि पनि भने यो नेपाल संस्कृत विश्वविद्यालयले गर्न लागेको सम्मेलन हो। अब यसमा हाम्रो पदाधिकारीहरू ज्यूहरूको पनि अत्यन्त सकारात्मक यसमा के अरे पहल भनौँ, सकारात्मक दृष्टिकोण छ, उहाँहरूको सकारात्मक चासो छ, सहयोग अत्यन्त सहयोग छ र यसको लागि उहाँहरूले पटक पटक सोधिरहनु भएको छ। उहाँहरू अब उहाँहरूको व्यस्तता छ, त्यस कारणले गर्दाखेरि यसको जिम्मा मेरो छ त्यसकारण कसरी गरिरहनु भएको छ, के भइरहेछ, कति प्रगति भयो भनेर सोधिरहनु भएको छ। विशेष गरी हाम्रो विश्वविद्यालयको उपकुलपति प्रोफेसर डाक्टर धनेश्वर नेपालज्यू, त्यसै गरी शिक्षाध्यक्ष प्राध्यापक हाम्रो भोजराज जोशीज्यू, त्यसै गरी कुलसचिव प्राध्यापक माधव अधिकारीज्यू, उहाँहरूले पटक पटक सोधिरहनुहुन्छ, विश्वविद्यालयले तपाईँलाई जिम्मा दियो, अब यसरी समिति पनि बनायो, अब 13 सदस्यीय समिति बनिया छ, त्यसपछि आएर 20वटा उपसमितिहरू बनिया छन्, अब यिनीहरूको कामहरू गतिविधिहरू के भइरहेछ, अर्थ सङ्कलन भएको छ कि छैन, अनि कार्यक्रमहरू के गर्ने, बाहिरबाट आउनेहरूलाई कहाँ राख्ने, कसरी व्यवस्थापन गर्ने, के के योजनाहरू बनाउनु भएको छ भनेर अत्यन्त चासो छ। त्यसै गरी दगाली जनताको पनि यसमा के छ भने अत्यन्त मैले हेरेको छु, अत्यन्त उत्सुकताका साथ, धेरै चासोका साथ दगाली जनताले यसलाई हेरेको मैले मानेको छु। र यो दाङको एउटा गौरवको रूपमा यो कार्यक्रम हुँदैछ, किनभने यस्तो कार्यक्रम त दाङमा भएकै थिएन। 50वटा देशका मान्छेहरू होइन, 200 भन्दा बढी होइन अन्तर्राष्ट्रिय प्रतिनिधिहरू, त्यो पनि विशिष्ट विद्वानहरू आएर योगको बारेमा अब के अरे दाङलाई केन्द्र बनाएर चर्चा परिचर्चा गर्नु, दाङलाई चिनाउनु, संस्कृत विश्वविद्यालयलाई चिन्नु, यहाँ आएर घुम्नु, यो ठाउँलाई हेर्नु, यहाँको सुन्दरतालाई लगेर विदेशमा प्रचार प्रसार गर्नु भनेर भनेको धेरै ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि यो दगाली जनताले पनि यसलाई अत्यन्त उत्सुकताका साथ प्रतीक्षा गरिरहेको मैले मानेको छु र वास्तवमा यो हुनु पनि पर्छ। दाङ अत्यन्त सुन्दर ठाउँ छ, मैले अगाडि पनि भने, यो सम्पन्न पनि छ। दगाली जनताहरू कुनै तपाईँको गरिब जनताहरू पनि छैनन्, उनीहरू 200-400 मान्छेहरू आउँदैमा होइन उनीहरूलाई खाना दिन नसक्ने पनि छैनन्, पाल्न नसक्ने पनि छैनन्, यहाँ 2-4 छाक होइन राखेर बसालेर खुवाउन नसक्ने पनि छैनन्। त्यस कारणले त्यो हाम्रो त्यो सम्पन्नताको हामी छौँ भनेर भन्ने कुराको परिचय पनि दिनुपर्छ भनेर भन्ने मलाई लाग्छ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको तपाईँले कुरा त अझै भन्न पाए हुन्थ्यो भन्ने के लागेको छ त्यस्तो?
ठिकै छ, यहाँले धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। खास गरी अन्तर्राष्ट्रिय योग सम्मेलनमा केन्द्रित भएर हामीले धेरै राम्रो विमर्श गऱ्यौँ। अब एउटै कार्यक्रममा सबै कुराहरू त समेटिन सक्दैनन् होइन, कतिपय कुराहरू अब भन्नुपर्ने थियो होला, तर पनि एउटा आधारभूत रूपमा आम जनतालाई यसको बारेमा सूचना दिने होइन र त्यसको आधारभूत जानकारीहरू दिने कामहरू अहिलेको हाम्रो छलफलबाट भएको छ भनेर भन्ने मलाई लाग्छ। यहाँले अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू गर्नुभएको छ र यसमा विशेष गरी म सबै दगाली जनताहरूलाई, सञ्चार माध्यमहरूलाई पनि, यहाँका धार्मिक अगुवाहरूलाई, त्यसै गरी राजनीतिक पार्टीहरूलाई र यहाँका सबै अगुवा भनौँ सामाजिक अभियन्ताहरूलाई म यो कार्यक्रम सफल बनाउनको लागि यहाँहरूको सक्रिय सहयोग, योगदान र यहाँहरूको एउटा निस्वार्थ होइन योगदानको लागि म हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो दाङको एउटा गौरवको कार्यक्रम हुनेछ र हुनुपर्छ भनेर भन्ने मलाई लाग्छ। र यो हामी सबैको कार्यक्रम हो, विश्वविद्यालयले आयोजना गरेको छ र विश्वविद्यालय पनि हामी सबैको र यो कार्यक्रम पनि हामी सबैको, त्यसकारण यसलाई हामी सबै मिलेर सफल बनाऊ भनेर भन्ने म हार्दिक अनुरोध गर्छु यहाँको सञ्चार माध्यमको तर्फबाट। धन्यवाद।
रेडियो सोमा आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अन्तर्राष्ट्रिय योग सम्मेलन 2082 को मूल कार्य समिति आयोजक समितिका संयोजक प्राध्यापक डाक्टर सुधन कुमार पौडेलसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।